पाटेबाघ संरक्षणको महत्त्वबारे जनचेतना फैलाउने उद्देश्यले आज विश्व बाघ दिवस मनाइँदैछ। हरेक वर्ष जुलाई 20मा विश्व बाघ दिवस मनाइन्छ। सन् 2010मा रुसको सेन्ट पिटर्सबर्गमा आयोजित अन्तर्राष्ट्रिय बाघ मञ्चले घोषणा गरे अनुसार विश्व बाघ दिवस मनाउन थालिएको हो। सन् 2022मा गरिएको पछिल्लो राष्ट्रिय बाघ गणना अनुसार नेपालमा हाल बाघको संख्या 355 पुगेको छ। नेपालमा बाघको संख्या लक्ष्यभन्दा धेरै वृद्धि भएसँगै यिनको व्यवस्थापन, मानव बाघ द्वन्द्व, वासस्थान लगायत विविध चुनौती समेत देखिएका छन्। मध्यवर्ती क्षेत्रका स्थानीय घाँस दाउरा, निहुरो टिप्न र गाई भैँसी चराउन जाने क्रममा बाघको आक्रमणमा पर्ने गरेका छन्। त्यस्तै कतिपय अवस्थामा बाघको चोरी सिकारी हुने, स्थानीय जनताको आक्रोशको निशानामा पर्ने र ठूला तथा लामा पूर्वाधारमा बारम्बार गर्ने क्रममा बाघ मर्ने क्रम पनि बढेको छ। पाटेबाघ विश्वका 13 देशमा पाइन्छन्। पछिल्लो सन् 2022को गणना अनुसार सबैभन्दा बढी बाघ चितवन राष्ट्रिय निकुञ्जमा 128वटा र बर्दिया राष्ट्रिय निकुञ्जमा 125 बाघ रहेका छन्। त्यस्तै बाँकेमा 25, पर्सामा 41 र शुक्ला फाँटामा 36वटा बाघ रहेको मन्त्रालयको तथ्याङ्क छ। सन् 2025को पछिल्लो तथ्याङ्क अनुसार विश्वमा बाघको संख्या बढेर 5357 पुगेको छ।